समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम संवत 2076 साल पौष महिनाको 27 गते आइतबार, तदनुसार ईसवीय संवत 2020 जनवरी महिनाको 12 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज माघ कृष्ण पक्ष अन्तर्गतको द्वितीय तिथि रहेको छ। त्यसैगरी संवत्सर अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी अहिलेको समयमा ऋतुमा हेमन्त नाम गरेको ऋतु चलिरहेको छ। त्यसैगरी नक्षत्र रहेको छ आजको दिनमा तिष्य नाम गरेको नक्षत्र दिउँसोको 1:54 जाँदासम्म, त्यसपछि दिनभर अश्लेषा नाम गरेको नक्षत्र रहनेछ। त्यसैगरी योग रहेको छ आजको दिनमा विस्कुम्भ नाम गरेको योग। त्यसैगरी करण रहेको छ आजको दिनको प्रारम्भमा तैतिला नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता रहेका छन् त मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, मासिक राशिफल, साप्ताहिक राशिफल अनि वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हामीहरूलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भने नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपाल बाहिरबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट यसरी हामीहरूलाई हेरिराख्नु भएको छ। त्यसैगरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी केही जिज्ञासाहरू छन् भने, राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता रहेका छन् त। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखियो। केही सजग रहनुहोला। हजुरका नजिकका आफन्तजनहरूसँग झैझगडाहरू हुने, त्यसैगरी प्रेम तथा दाम्पत्य सम्बन्धहरूमा केही खटपट आउन सक्ने खालको समय रहेको छ। यसमा विशेष सजग रहनुपर्ने देखिएको छ। विशेष गरेर आफूले बोलीमा विश्वास विचार पुर्याउन नसक्नाले अथवा आफ्नो एकोहोरोपनले गर्दा अरूसँगको सम्बन्धलाई आफूले दूर बनाउन सकिनेछ। तसर्थ त्यसमा सजग रहनुहोला। कसैसँग पनि सम्बन्ध नराम्रो बनाउनु राम्रो होइन। त्यसैले गर्दा सकेसम्म सबैसँग राम्रो बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक दृष्टिकोणले दिन हजुरको राम्रो रहन सक्नेछ। पेसा व्यवसायमा गरेको मेहनतको उच्च प्रतिफल हजुरले पाउन सक्नुहुनेछ भने साथीभाइहरूसँग मिलेर अथवा आफन्तजनहरूसँग मिलेर काम गर्दा हजुरलाई फाइदा हुनेछ। सामूहिक क्रियाकलापहरूमा केही आर्थिक लाभको फाइदा हजुरलाई मिल्ने खालको दिन रहेको छ। आर्थिक अवस्था केही मजबुत बन्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय प्रसन्नताका साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि आँटेर बसेको समय आज आउनेछ अथवा आफूले चाहेका केही कामहरू गर्ने अवसर हजुरलाई मिल्न सक्नेछ। आफ्नो मनले चाहे जस्तै वातावरण अगाडि उपस्थित भइदिँदा केही गर्ने जोस जागर पनि हजुरलाई बढ्न सक्नेछ भने छुट्टै प्रकारको स्वतन्त्रताको अथवा छुट्टै प्रकारको आनन्दको अनुभूति हजुरलाई हुन सक्नेछ। समग्रमा दिन प्रसन्नताको साथमा बित्न सक्ने खालको देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर विभिन्न सभा समारोहहरूमा सरिक रहने, विभिन्न मनोरञ्जनात्मक क्रियाकलापहरूमा सरिक रहने अवसर हजुरलाई मिल्न सक्नेछ भने आफ्ना महत्त्वपूर्ण र प्रिय वस्तुहरूसँग भेटघाट, प्रिय व्यक्ति वस्तुहरूसँग भेटघाट गर्ने, चिन्जान गर्ने अवसरहरू मिल्न सक्नेछन्। मिष्ठान्न भोजनका अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा दिन उत्तम देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर अनावश्यक ठाउँमा होसियारी देखाउनाले अथवा अनावश्यक ठाउँमा होसियारी गुमाएर कर्म गर्नाले त्यसमा केही घाटा बेहोर्नु पर्ने अवस्था आउन सक्छ। अनावश्यक ठाउँमा आफू साहस प्रस्तुत गर्दा उल्टो धोका खाइन सक्छ, त्यसमा विशेष सजग रहनुहोला। त्यसै गरी आर्थिक खर्चका मात्राहरू ह्वात्त बढेर जान सक्ने खालको समय रहेको छ। आफ्ना आफन्तजनहरूको अथवा साथीभाइको लहै लहैमा लागेर अत्याधिक खर्चको सामना गर्नुपर्ने पनि हुन सक्छ, त्यसमा पनि सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर विगतमा गरेका मेहनत, विगतमा गरेका कर्महरूले हजुरलाई आजको दिनमा छुट्टै प्रकारको धन, नाम, प्रतिष्ठा दिलाउन सक्ने सम्भावना रहेको छ। आफ्नो तर्फबाट नयाँ नयाँ कार्यहरू गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। आर्थिक आगमनका बाटाहरू केही फराकिला बन्दै जान सक्ने खालको समय रहेको छ भने खर्चको मात्रा केही कम हुन सक्ने खालको समय रहेको छ। समग्रमा दिन उत्तम रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर आफूले चाहेका जिम्मेवारीहरू, आफूले चाहेका सफलताहरू प्राप्त हुँदा मन प्रसन्न रहन सक्ने खालको समय हजुरका लागि रहेको छ। केही नयाँ कार्य गर्ने जिम्मेवारी अथवा केही नयाँ नेतृत्व हजुरका हातमा आउन सक्नेछ। त्यो नेतृत्वको राम्रोसँग वहन गर्नुहोला। त्यो गरेको खण्डमा भविष्यमा हजुरलाई राम्रा सफलताहरू मिल्न सक्ने खालको समय लिएर आउनेछ भने आफूभन्दा महत्त्वपूर्ण व्यक्तित्वहरू, ठुला बडा व्यक्तित्वहरूलाई आफ्नो प्रभावमा पार्न सकिनेछ। समग्रमा दिन उत्तम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय आनन्दमय तरिकाले बित्न सक्ने देखिएको छ। विशेष गरेर सन्तानजन, परिवारजनको शुभ समाचारले गर्दा मन हर्षित रहनेछ, प्रसन्न रहनेछ भने विभिन्न धार्मिक क्रियाकलापहरूमा मन जानेछ। धर्म परम्पराका विभिन्न सांस्कृतिक क्रियाकलापहरूमा सरिक रहने अवसर मिल्न सक्नेछ। मनमा धेरै समयदेखि बसेका तनावहरू, धेरै समयदेखि बसेका शङ्का उपशङ्काहरूले बाटो छोडिदिनेछन् भने केही छुट्टै प्रकारको केही कार्य गर्ने हौसला, शक्ति आफूभित्र उत्पन्न हुन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही कष्टकर देखिएको छ, सजग रहनुपर्ने देखिन्छ। विशेष गरेर हजुरहरू हात हतियारहरू प्रयोग गर्नुहुन्छ, सवारी साधनहरू प्रयोग गर्नुहुन्छ भने त्यसमा केही सजग रहनुहोला। आफू बोल्न नजान्नाले अनावश्यक ठाउँमा धन खर्चहरू भएर आफूलाई केही हानिको सम्भावना पनि रहन्छ, त्यसमा पनि सजग रहनुहोला। आफ्ना अनावश्यक रूपमा शत्रुहरू बढेर जान सक्ने खालको समय रहेको छ, त्यसमा पनि सजग रहनुहोला। समग्रमा आजको दिन केही सजगताका साथमा सजग भएर आफ्ना कार्यहरू अगाडि बढाउनु पर्ने देखिएको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर सामाजिक क्षेत्रमा सम्मान प्राप्तिको योग हजुरका लागि रहेको छ। आफ्नो सन्तानजन, त्यसै गरी परिवारजन अथवा आफन्तजनले आफ्नो शिर उच्च बनाइदिन सक्नेछन्, त्यस्तो सम्भावना हजुरका लागि रहेको छ। सामाजिक क्षेत्रमा हजुरको सबैले प्रशंसा गर्न सक्नेछन्। हजुरका प्रिय वस्तु, प्रिय पात्रको प्रशंसा हुन सक्ने खालको समय आजको दिनमा रहेको छ भने केही गर्ने जोस जाँगर पनि हजुरलाई पनि बढ्न सक्ने देखिएको छ। समग्रमा दिन उत्तम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले दिन राम्रो रहनेछ। सोच्दै नसोचेको धन आगमनका बाटाहरू खुलेर जान सक्ने खालको दिन रहेको छ। आफ्ना आफन्तजनहरू, आफन्त ठुला बडा व्यक्तित्वहरूले हजुरलाई वैचारिक, आर्थिक विभिन्न प्रकारका सहयोगहरू गर्न सक्नेछन्। ती सहयोगहरूलाई आत्मसात गरेर अगाडि बढेको खण्डमा हजुरलाई भविष्यमा पनि केही सफलता मिल्न सक्ने खालका पूर्वाधारहरू तय हुन सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर शैक्षिक क्षेत्रमा केही सफलता प्राप्ति हुने खालको दिन हजुरका लागि रहेको छ। विशेष गरेर आफूले धेरै समयदेखि सिक्दै आएको विषय अथवा पढ्दै आएको विषयमा केही नयाँ नयाँ तहहरू पार गर्दै अगाडि बढ्न सक्ने खालको समय हजुरका लागि रहेको छ भने विभिन्न तार्किक कुराहरूमा, वाद विवादहरूमा अरूको विचारलाई पराजित गरेर आफू अगाडि बढ्न सकिनेछ। समग्रमा दिन उत्तम रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर, सकारात्मक स्वभावमा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। दर्शक महानुभावहरू, हामीले हजुरहरूलाई आजको पञ्चाङ्ग र आजको शुभाशुभ राशिफलहरू प्रस्तुत गऱ्यौँ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहने गर्नुहोला। त्यो गरेको खण्डमा राशिफलले हजुरहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ दिउँसोको 4:04 देखि लिएर साँझको 5:22 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने गर्नु हुँदैन। त्यसैगरी बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:58 देखि लिएर 8:16 जाँदासम्म उद्भोग बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 8:16 देखि लिएर 9:34 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसैगरी 9:34 देखि लिएर 10:52 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 10:52 देखि लिएर 12:10 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ भने 12:10 देखि लिएर 1:28 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 1:28 देखि लिएर 2:46 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 2:46 देखि लिएर 4:04 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 4:04 देखि लिएर 5:22 जाँदासम्म उद्योग बेला, यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा हजुरहरूले राहुकाल, काल बेला, रोग बेला र उद्योग बेलालाई बार्नुहोला र अन्य शुभ बेलाहरूमा सकेसम्म अमृत बेला पार्नुहोला। त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गर्नुहोला। गतिशील व्यापार व्यवसाय, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयतया अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।